नमस्कार अनि स्वागत छ सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानलमा। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एउटा लाइक अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। मित्रहरू, आज म तपाईँलाई यो औषधि है, तपाईँले हेर्दाखेरि थाहा पाइसक्नुभयो होला यो औषधि के को लागि प्रयोग हुन्छ भनेर। यो एमटिपी किट है। आज चाहिँ म तपाईँहरूलाई यो MTP kit, medical termination of abortion tablet, यसको बारेमा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। एमटिपी एबर्सन किट कसरी प्रयोग गर्ने, प्रयोग गर्ने सही तरिका कस्तो छ, या त आमालाई कुनै धेरै असर नगरी पूर्ण रूपमा भ्रूण बाहिर जान्छ। एमटिपी एबर्सन किट कति हप्तासम्मको गर्भमा प्रयोग गर्ने, आफ्नो गर्भ कति हप्ताको भयो भन्ने कसरी थाहा पाउने, एमटिपी एबर्सन किटले के साइड इफेक्ट गर्छ, कस्ता महिलाहरूले एमटिपी एबर्सन किटको प्रयोग नगर्ने, यी विविध विषयमा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। हाम्रो जीवन पनि सुरक्षित रहने, गर्भमा रहेको भ्रूण पनि पूर्ण रूपमा बाहिर निस्कने। आज महिलाको स्वास्थ्य समस्या बारेमा कुरा गरौँ। आफूले राख्न नचाहेको गर्भ कसरी फाल्ने भनेर महिलाहरू डाक्टरकोमा जाने वा औषधि पसल पसलमा चाहने गर्दछन्, जहाँ सजिलै गर्भ फाल्ने औषधि उपलब्ध हुन्छ। यही औषधिको राम्रो तरिकाले प्रयोग गर्न नजान्दा धेरै महिलाहरू जोखिममा परेका छन्। कतिले त ज्यान समेत गुमाएका छन्। आजभोलि प्राय सबै औषधि पसलहरूमा गर्भ फाल्ने औषधि पाइन्छ। यही जहाँ पनि पाइने औषधि भएका कारणले डाक्टरसँग सल्लाह नगरी औषधि लगिन्छ र आफै प्रयोग गरिन्छ। यसरी एमटिपी एबर्सन किट प्रयोग गर्दा पूर्ण रूपमा भ्रूण बाहिर ननिस्कने, धेरै दिनसम्म ब्लिडिङ भइरहने, औषधिको प्रयोग राम्ररी गर्न नजान्दा हेभी ब्लिडिङ हुने, पाठेघरको भित्तिपत्रमा धेरै ठुलो घाउ हुने, पछि बच्चा नै नबस्ने तथा बाँझोपना पनि आउन सक्ने सम्भावनाहरू हुन्छ। त्यसैले कति हप्तासम्मको गर्भमा कुन औषधि प्रयोग गर्ने, कस्ता प्रकारका रोग भएका महिलाले यो औषधि प्रयोग नगर्ने, कस्ता महिलाहरूले सावधानीका साथ यो औषधि प्रयोग गर्न सकिन्छ, यी सबै विषयमा जानकारी दिइरहेको छु। सबैभन्दा पहिला एमटिपी एबर्सन किट कति सावधानीका साथ प्रयोग गर्न सकिन्छ, यो सबै विषयमा जानकारी दिन गइरहेको छु। सबैभन्दा एमटिपी एबर्सन किट कति हप्तासम्मको गर्भमा प्रयोग गर्ने भन्दा सामान्यतया 7 देखि 9 हप्ताभित्रको गर्भ फाल्नको लागि यो औषधि प्रयोग गरिन्छ। एमटिपी एबर्सन किटले 7 हप्तासम्मको गर्भमा 99% फाल्नको लागि मद्दत गर्छ। यसै गरी 8 देखि 9 हप्तासम्मको गर्भ फाल्नको लागि 95 देखि 98% सम्म काम गर्छ। कहिलेकाहीँ महिलाको शरीरको तौल, हर्मोनको अवस्था, मानसिक तनाव विविध कारणले औषधिको काम गर्ने क्षमतामा कमी आउन सक्छ र 1% देखि 2% काम कम हुन सक्छ। अब तपाईले 9 हप्ताभन्दा माथिको गर्भ फाल्नको लागि भने यो एमटिपी एबर्सन किटको प्रयोग नगर्नुहोला। यदि प्रयोग गर्नु परेमा पनि डाक्टरको पूर्ण निगरानीमा प्रयोग गर्नुहोला। कति हप्ताको गर्भ भयो भनेर कसरी थाहा पाउने भन्दा तपाईको लास्ट पिरियड डेट कहिले, 1 महिना वा 1.5 महिना वा 2 महिना पहिला, त्यो दिन याद हुनु आवश्यक छ। जुन पहिलो दिन तपाईको रगत बग्न सुरु भयो त्यही दिनबाट गन्न सुरु गर्नुहोस्। आज जुन दिन तपाई औषधि प्रयोग गर्दै हुनुहुन्छ आजसम्मको जम्मा दिन क्यालेन्डर अनुसार गर्नुहोला। जति दिन हुन आउँछ त्यसलाई 7ले भाग गर्नुहोस्। भाग गरी आएको योगफल तपाईको हप्ता हो। मानौ 64 दिन आयो, 64 दिनलाई 7ले भाग गर्नुहोस्। यसरी भाग गर्दा 9 हप्ता 1 दिन हुन आउँछ। यसरी गर्भ यति हप्ताको भएछ भनेर थाहा पाउन सकिन्छ। यदि तपाईले चाहनुभयो भने अल्ट्रासाउन्ड गरेर पनि भ्रूण कति हप्ताको भयो भनेर थाहा पाउन सक्नुहुन्छ। 9 हप्ताभन्दा माथिको गर्भमा तपाईले यो औषधि प्रयोग गर्नुभयो भने भ्रूण पूर्ण रूपमा ननिस्कने हुन सक्छ, जसको कारण हेभी ब्लिडिङ हुने र महिलाको ज्यान जोखिममा पर्न सक्ने भएकोले बिना अल्ट्रासाउन्डको औषधि खाइयो भने तपाईलाई खतरा पनि हुन सक्छ, किनकि पाठेघरमा बस्नुपर्ने भ्रूण कहिलेकाहीँ पाठेघर बाहिर वा फ्यालोपियन नलीमा बसेको हुन सक्छ। यदि फ्यालोपियन नलीमा भ्रूण बसेको छ र यस्तो बेलामा औषधि खायो भने फ्यालोपियन ट्युब फुट्न पनि सक्छ र यो घातक पनि हुन सक्छ। त्यसैले औषधि प्रयोग गर्नुभन्दा पहिला अल्ट्रासाउन्ड गराउनु भयो भने तपाईको बच्चा कहाँ छ र भ्रूण कति हप्ताको भयो भनेर थाहा पाउनको साथै तपाईको स्वास्थ्यको बारेमा पनि अन्य जानकारी पाउन सकिन्छ र खतरनाक अवस्था आउनबाट रोक्न सकिन्छ। अब एमटिबी एबर्सन किटलाई कसरी प्रयोग गर्ने भन्दा एमटिबी एबर्सन किटमा जम्मा 5वटा चक्की हुन्छ। एउटा चक्की छुट्टै हुन्छ र अरू 4वटा चक्की एक ठाउँमा हुन्छ। एमटिबी एबर्सन किट प्रयोग गर्दा सबैभन्दा पहिला यो एउटा मात्र चक्कीको प्रयोग गर्नुपर्ने हुन्छ। यसलाई मिफोप्रोस्टल भनिन्छ। मानव आज बिहान केही खाजा नास्ता गरेर 9 बजे यो पहिलो चक्की खानुभयो भने 3 दिनपछि वा 72 घन्टामा भोलि बिहान 9 बजे, पर्सि बिहान 9 बजे 48 घन्टा, त्यसको अर्को दिन 72 घन्टा हुन्छ। यो 4वटा चक्की औषधिको प्रयोग गर्ने 72 घन्टापछि। सुरुमा यो एक चक्की मिफेप्रिस्टोन पानीसँग खाने। यसले तपाईको पेटमा रहेको भ्रूणको मुटुको चाल बन्द गर्ने र भ्रूणको फोक्सोको कार्यमा बाधा ल्याई भ्रूणलाई मार्ने काम गर्छ। त्यसपछि तपाईले 3 दिनपछि वा पहिलो चक्की खाएको ठिक 72 घन्टापछि यो 4वटा चक्कीलाई प्रयोग गर्ने। त्यसलाई प्रयोग गर्दा तपाईले यो 4 चक्की औषधि जिब्रोको मुनि राख्ने, जिब्रोको मुनि गिजा र दाँतको बिचमा चेपेर राख्ने। यसरी यो औषधि जिब्रोको मुनि राख्दा चाँडै पग्लने र सिधै रगतको सम्पर्कमा जान्छ। सिधै रगतको सम्पर्कमा जाने भएकोले यो औषधिले प्रभावकारी रूपमा काम गर्ने हुन्छ। यो औषधि जसरी जिब्रोको मुनि राखेर पग्लिसकेपछि 3 देखि 4 घन्टामा तपाईलाई ब्लिडिङ हुन सुरु हुन्छ। यसरी अब एबर्सनको प्रक्रिया सुरु भयो। यसमा महिलालाई ब्लिडिङ हुने, ढाड कम्मर दुख्ने हुनेको साथै ब्लिडिङ हुने प्रक्रिया बढ्दै जाने हुन्छ र ब्लडमा मासुको टुक्रा र जालो जस्तो पदार्थ रगतमा देखिन्छ। यो 4 ट्याब्लेट मेजोप्रोस्टेलले पाठेघरको मुखलाई नरम बनाउनुको साथै पाठेघरलाई कन्ट्र्याक्सन गराई पाठेघरको मुख खुलाई भ्रूणलाई बाहिर निकाल्ने काम गर्दछ। लगभग औषधि खाएको 24 घन्टासम्ममा तपाईको एबर्सन प्रक्रिया पुरा हुन्छ। तर तपाईको हल्का ब्लिडिङ भने 8 देखि 10 दिनसम्म भइराखेको हुन्छ। यसमा डराउनु पर्ने हुँदैन। तपाईको महिनावारी भएको बेलामा जति रगत बग्छ त्यति नै रगत बग्ने हो। यदि धेरै रगत बग्यो वा दिनमा 2-3 वटा प्याड बदल्नु पर्यो भने तपाईले तत्काल डाक्टरलाई भेट्नुपर्ने हुन्छ वा डाक्टरको सल्लाह लिनुपर्ने हुन्छ। एमटिबी एबर्सन किटले के साइड इफेक्ट गर्छ त भन्दा एबर्सन प्रोसेसमा साइड इफेक्ट गर्ने भनेको 72 घन्टापछि खाएका 4 चक्की मेजोप्रोस्टल हो। यसमा कसै कसैलाई वाक वाक लाग्ने, बान्ता आउलो जस्तो हुने, खाना मन नलाग्ने, कसैलाई पखाला लाग्ने, ज्वरो आउने वा काम छुट्ने जस्तो पनि हुन सक्छ। कहिलेकाहीँ 9 हप्ताभन्दा बढीको गर्भ छ भने हेभी ब्लिडिङ हुन पनि सक्छ र 10 दिनभन्दा लामो समयसम्म ब्लिडिङ भइरहन सक्छ। 95 देखि 98% सम्म कम्प्लिट एबर्सन हुन्छ भने 1 देखि 2% भने हेभी ब्लिडिङ हुन सक्छ। मेजोप्रोस्टलमा प्रोस्टाग्ल्यान्डिन हर्मोन हुने भएकोले यस स्वाँ स्वाँ वा दम पनि गराउन सक्दछ। एमटिबी एबर्सन किट कस्ता महिलाले प्रयोग नगर्ने भन्दा कुनै पनि औषधि सम्बन्धी हाइपर सेन्सिटिभिटी भएका महिला वा मेजोप्रोस्टलको हाइपर सेन्सिटिभ भएको महिलाहरूले यसको प्रयोग नगर्ने। दमका रोगीले पनि यो औषधि प्रयोग नगर्ने। आफ्नो शरीरमा रगतको कमी भएका महिला पनि यो औषधि प्रयोग नगर्ने। बच्चालाई दुध चुसाउने महिलालाई पनि यो औषधि प्रयोग नगर्ने। यदि बच्चालाई दुध चुसाउने अवस्था भएमा औषधि खानुभन्दा अगाडि नै दुध अर्को भाँडामा दोएर सुरक्षितसँग राखेको दुध बच्चालाई खुवाउन भने सकिन्छ। त्यस्तै मुटुको भल्भ र मुटु सम्बन्धी समस्या भएका महिलाहरूले पनि यो औषधि प्रयोग नगर्ने। रगत नजम्ने समस्या भएका महिलाहरूले पनि यो औषधि प्रयोग नगर्ने। यस्तै स्टेरोइड औषधिहरू खाइराखेको महिलाहरू वा दीर्घरोगी भएका महिलाहरूले पनि यो औषधि प्रयोग नगर्ने। कलेजो र मृगौला सम्बन्धी रोग भएका महिलाहरूले पनि यो औषधि प्रयोग नगर्ने। ब्लड ग्रुप नेगेटिभ भएका महिलाहरूले पनि यो औषधि प्रयोग नगर्ने। ब्लड ग्रुप नेगेटिभ भन्नाले A negative, B negative, O negative, AB negative भएका महिलाहरूले पनि यो औषधि प्रयोग नगर्ने। यदि प्रयोग गर्नुपर्ने अवस्था भएमा डाक्टरको सल्लाह र प्रत्यक्ष निगरानीमा मात्रै यो एमटिबी एबर्सन किटको प्रयोग गर्ने। के थाहा कुन बेला समस्या आउँछ, यो औषधिको प्रयोग गर्दा डाक्टरको फोन नम्बर भने राख्नुहोला। सकेसम्म डाक्टरको निगरानीमा नै यो एमटिबी एबर्सन किटको प्रयोग गरेको राम्रो हुन्छ। पक्कै पनि यो एमटिबी किटले कसरी गर्भलाई बाहिर फाल्छ, कति हप्तासम्मको गर्भलाई बाहिर फाल्ने काम गर्छ र यसका साइड इफेक्टहरू के के हुन्छन् र कस्ता महिलाहरूले प्रयोग गर्न हुन्छ, कसले हुँदैन भन्ने यो जानकारीमूलक भिडियो तपाईहरुलाई पक्कै पनि जानकारीमूलक नै भयो होला भन्ने आशाका साथमा फेरि फेरि पनि तपाईहरु समक्ष यस्तै भिडियोहरू लिएर आउने बाचा गर्दै आजलाई यो भिडियोबाट अन्त्य हुन चाहन्छु। हस्त, नमस्कार।